Welcome हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल जेनियल फ्यामिली युट्युब च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथमा हजुरहरू समक्ष आइसकेका छौँ। यतिखेर चाहिँ बाबु स्कुल गइसक्यो अनि म चाहिँ घरमा आएर खानासाना खाएर भिडियो स्टार्ट गर्दैछु। मेरो पछाडि चाहिँ बुढोले डोको बुन्दै हुनुहुन्छ। डोको सबै सिद्धिएछ, घाँस काट्ने टाइममा डोको नै छैन। अनि बुढोले चाहिँ डोको बुन्दै हुनुहुन्छ। म चाहिँ यहाँ बसेर भिडियो स्टार्ट गर्दैछु। फेरि पनि हजुरहरू समक्ष भिडियो ल्याउने कोसिसमा म लागिरहेको छु। पछाडि मुसु मुसु हाँस्दै बुढो चाहिँ डोको बुन्दै हुनुहुन्छ। छोरी पनि सुतिसक्यो। दिनको सायद 11-12 बजिसकेको छ। अनि अघि भर्खरैसम्म कस्तो धेरै घाम लागेको थियो, तर मौसमले झुक्काइदियो। अहिले भने पानी पर्न स्टार्ट भइसक्यो, तर पानी पनि ठुलो ठुलो पर्न लाग्दैछ नि,
धेरै ठुलो पर्न लागिरहेछ।
अनि तर बुढोले डोको बुन्नु छोड्नु भएको छैन, किनकि बुढीलाई घाँस बोक्ने डोको नै छैन। अनि बुढीको दुःख देखेर भए पनि बुढोले चाहिँ डोको बुन्दै हुनुहुन्छ। अनि त्यही हो, आज विशेष केही पनि छैन हामीले भिडियोमा ल्याउनु पर्ने कुरा, तर पनि हजुरहरू समक्ष भिडियो ल्याउने कोसिसमा चाहिँ हामीले भिडियो बनाउँदैछौँ। आज जे गर्नेछौँ त्यो कुरा नै हामीले भिडियो मार्फत हजुरहरू समक्ष ल्याउनेछौँ। अनि सबैभन्दा सुरुमा त हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नै पर्ने हुन्छ, अनि गर्नुहुनेछ भन्ने हामीलाई आशा पनि छ। अनि सब्सक्राइब गर्दै गर्दाखेरि सँगै आएको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। फेरि आउने दिनहरूमा हाम्रा भिडियोहरू हेर्नका लागि हाम्रो दैनिक व्यतीत गरेका पलहरू हामी पक्कै पनि भिडियो मार्फत ल्याउने कोसिस गर्नेछौँ। ती पलहरू अनि ती भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब सँगसँगै बेल आइकनलाई पनि दबाउनै पर्ने हुन्छ। अनि त्यही हो, हाम्रो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिदिनु होला। हजुरहरूको एकदमै धेरै मायाको अनि साथ सपोर्टको हामीलाई आशा छ, अनि आशा सँगसँगै आवश्यकता पनि छ। त्यही हो, अब
हजुरहरूले हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ।
त्यही हो। अनि मैले भनिहालेँ, मैले फर्स्ट भिडियोमा भनेको छु, मेरो श्रीमान चाहिँ डिसेबल हुनुहुन्छ, उहाँ चाहिँ उठेर हिँड्न सक्नु हुँदैन भनेर, अनि बसेर गर्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यसमा पनि
हामी तपाईँहरूलाई अरू अरू भिडियोमा पनि देखाउँदै जानेछौँ।
अनि त्यही हो, त्यसमा पनि डोको बुन्न पनि गाह्रै हुन्छ, तैपनि अब गर्नै पर्ने के भन्नु बाध्यता छ, अनि ती बाध्यताहरू निभाउनु हुँदैछ। अनि त्यही हो, बाबु पनि म भिडियो बनाउँछु है भन्दै हामीलाई पुरा दबाब दिइराखेको थियो, तर उसको स्कुल टाइमले गर्दाखेरि उसलाई पनि भिडियोमा ल्याउन सकिरहेको छैनौँ हामीले।
हामी आउने साताको शनिबार ल्याउनेछौँ उहाँलाई पनि।
सकेसम्म छोरोको बिदा भएको दिन चाहिँ उसलाई नै प्राथमिकता सकेसम्म। यो हाम्रो यस्तो हो, हाम्रो च्यानल चाहिँ विशेष त बाबुको लागि हामीले स्टार्ट गरेको छौँ। त्यो बाबुको इच्छा पनि एकदमै धेरै छ भिडियोहरू बनाउने, तर उसँग टाइम नै छैन। बिहानै गाडी लाग्छ, स्कुलको गाडी लाग्छ, सो उसँग टाइम नभएको कारण बाबुलाई भिडियोमा ल्याउन खासै सकिएको छैन। अनि आज दिनमा के हुँदैछ त भनेर त हजुरहरूले पक्कै पनि भिडियोको अन्त्यसम्म हेर्नै पर्ने।
टेकुको शरीरले त सक्दैन काम गर्न, गाह्रो हुन्छ, जे काम गर्न पनि गाह्रो हुन्छ। हामीलाई नै कति धेरै गाह्रो हुन्छ काम गर्नु, तर के गर्नु, बाध्यताको अगाडि कसैको केही पनि लाग्दैन रहेछ। अनि बाध्यता नै आइलागेपछि त के गर्नु, गर्नै पर्ने। अनि उहाँ चाहिँ मसँग गफ गर्दै डोको बुन्दै हुनुहुन्थ्यो। म पनि यहाँ बसेर हुँदैन भनेर म चाहिँ बारीतिर लागेँ।
यतिखेर चाहिँ म बारीमा आएँ। अनि बारीमा यो यहाँ चाहिँ म के भने गाजर लगाउन लागिरहेको छु। गाजर लगाउनु पर्यो भनेर बारी आएको छु, तर मौसमले साथ देला जस्तो छैन। कस्तो धेरै कुहिरो लागिरहेको छ, पानी पनि सिमसिम पर्दैछ, तर मैले पानीको प्रवाह नगरिकन काम गर्छु भनेर चाहिँ आएको छु, तर काम खासै देला जस्तो छैन। म कोसिस चाहिँ गर्नेछु, किनकि उता बुढोले काम गर्नुहुँदैछ नि त, अनि म त बसेर भएन, काम गर्नै पर्ने हुन्छ। अनि म गाजर रोप्न भनेर बारी आएको छु।
मलाई त लाग्दै थियो कि आज मौसमले साथ दिँदैन भनेर, जस्तो मनमा लागेको थियो नि त्यस्तै भइदियो, पानीले कामै गर्न दिएन। अनि म फेरि घरमा आएँ। अनि घरमा आएपछि त त्यही हो, आमा छोरीको गफ सुरु भइहाल्यो।
चाउचाउ कस्तो दामी है, नाइस रहेछ। कसलाई रे छोरी, कसलाई दिने? को कसलाई दिने? कसलाई दिने भन्नु न, कसलाई दिनु हुने?
कसलाई हो? कसलाई दिनुहुने चाउचाउ? भन्नु त, अनि म झार्छु नि त्यहाँबाट। कसलाई दिनुहुने चाउचाउ? टेके? अनि खै टेके? टेके खै? को हो टेके? टेके भनेको को हो? रिसाउनु भएको? ल आउनु आउनु, म झार्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल म हेरिबस्छु नि कसलाई दिँदो रहेछ। अम्बो अम्बो ल।
हजुर।
मामु त हेरेको हेरै।
यता बुढोले भने त डोको सिद्धाउन लाग्नु भएछ बुनेर पनि। अनि म त बाबु ल्याउन स्कुलतिर लागेँ। बाबुलाई लिएर आउँदा सायद 5, 5:30, 6 बज्न लागिसकेको थियो। अनि बाबु छोरी चाहिँ आगोमा आलु पोल्दै खाँदै अनि खाना पनि पकाउँदै हुनुहुन्थ्यो। अनि डोको अघि सिद्धाएर पनि खाना बसाएर पकाइसक्नु भएको रहेछ बाबु छोरीले। अनि यताउता हेरेँ, म चाहिँ फेरि तरकारी रेडी गर्नका लागि सुरु गरिहालेँ, किनकि रात परिसकेको थियो। अनि मैले तरकारीमा आलु र सिमरायो, हाम्रोतिर सिमरायो नै भन्छ यसलाई, अनि सिमरायो रेडी गरेँ। पुरा रात परिसकेको थियो नि त। अनि मैले तरकारी रेडी गरेँ, उता बाबु होमवर्क गर्दै थियो। अनि बाबु पनि म पनि भिडियो बनाउँछु भन्दै थियो, तर पाएन उसले। अनि बेलुका खाना खायौँ, खाना खाँदै यता तिन पानी पनि बनायौँ अनि सुत्यौँ। Thank you for watching.